हेलो,
हजुर सर नमस्कार।
नमस्ते हजुर।
म चाहिँ सुभाष रेग्मी बोल्ने सर, स्याङ्जा वालिङबाट हेर्ने कुराको रिपोर्टर है।
ए हजुर सर, हजुर।
सडक डिभिजन पोखराबाट बोल्नुभयो है?
हजुर सर, हो सर, हो।
सूचना अधिकारी ध्रुवजी।
हजुर हजुर।
सर तपाईँलाई थोरै यो हाम्रो यो सिद्धार्थ राजमार्गको यो सडक खण्ड एकदम बिजोग अवस्था छ। हामीले चाहिँ अब केही दुई तिन दिनदेखि हामीले चाहिँ प्रत्यक्ष रिपोर्टिङ पनि गरिरहेका छौँ र यो सडकमा तपाईँको अब दिनौँ तपाईँको दुर्घटना पनि भइरहेको छ।
हजुर सर, हजुर।
यो सडक खण्ड चाहिँ कहिले बन्छ सर, के छ यस विषयमा चाहिँ के छ हाम्रो चाहिँ सडक डिभिजन कार्यालयबाट के छ सर यसको बारेमा?
यस्तो छ सर, हाम्रो यो जुन कुबिन्देदेखि गल्याङसम्मको सेक्सन छ नि सर,
हजुर सर, हजुर हजुर हजुर
त्यो हाम्रो फेवा योगेश्वर जेबी भन्नेले पहिला ठेक्का लिएको थियो कि, अनि त्यसको रिसिलिङ गर्न होइन, अनि उसको 90% काम पुरा भइसकेको अवस्था हो होइन, रिसिलिङको ठेक्का।
हजुर सर, हजुर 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 हजुर। सर त हजुर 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 हजुर
अनि त्यो बिचमा कस्तो भयो भन्दा यसमा डिस्प्युट भयो कि उसले, अनि बिचमा कामको सन्दर्भमा हाम्रो अफिसले काम चाहिँ अब कमसल स्तरको भयो भनेर उसको केही पेमेन्टहरू भुक्तानीमा कटौती गर्यो होइन।
हजुर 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 सर, हजुर हजुर
अनि उसले चाहिँ अहिले मध्यस्थताको माग गर्यो होइन।
हजुर सर, हजुर।
अनि मध्यस्थताको माग गर्यो। अनि मध्यस्थताको माग गर्दै अहिले उसले उच्च अदालतमा उजुर हालेको छ होइन।
ए हजुर हजुर
मुद्दामा गएको थियो, कोर्टमा प्रवेश गरिसकेको विषय छ। अनि कोर्टले अन्तरिम आदेश दिएको छ।
हजुर हजुर।
अनि यो ठेक्का यो नटुङ्गिँदासम्म हामीले अर्को ठेक्का लाउन सक्ने अवस्था छैन कि, यो एक खालको हामीसँग एउटा त्यो अप्ठ्यारोमा छौँ कि, यो कानुनी अप्ठ्यारोमा छौँ।
ए भनेपछि ठेकदार यसलाई चाहिँ सिधा कुरा बुझ्दाखेरि चाहिँ अब ठेकदार भागेको भन्नु पऱ्यो कामको जिम्मा लिएर।
ठेकेदार भागेको नि होइन, तर ठेकेदारसँग जुन यो कन्ट्र्याक्चुअल एक खालको अप्ठ्यारो छ कि हाम्रो यो करारीय अप्ठ्यारोमा जुन कन्ट्र्याक्टरले जुन करार कोही दायित्व पुरा गर्नु नसकेन, अनि हामीले उसलाई अब यसलाई कामलाई अलिकति सब स्ट्यान्डर्ड काम भयो, काम सुधार भन्यौँ होइन, उसले भुक्तानीमा कम गर्यो भनेर उसले फेरि हामीलाई उजुर गर्यो, मुद्दामा गयो।
हजुर सर, हजुर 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 सर, हजुर हजुर। ए हजुर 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 हजुर
अनि त्यो हामी आउनु भयो, यो लगभग 2 वर्ष अगाडिकै कुरा हो। 2 वर्षदेखि यो ठेक्का चाहिँ अलिकति रुग्ण अवस्थामा छ कि, अहिले क्रोनिक बनिरहेको छ कि।
हजुर
अनि त्यसको कारणले गर्दा हामीले अर्को ठेक्का व्यवस्थापन गर्न नसक्ने अवस्था, अनि सडक बोर्डबाट बजेट प्रस्ताव गर्न नसक्ने अवस्था, अनि फेरि हामीले राजमार्गको मेन्टेनेन्सको काम फेरि सडक बोर्डबाट जति कार्यक्रमहरू स्वीकृत हुन्छ नि त्यही कार्यक्रमको आधारमा गर्नुपर्ने हुन्छ।
हजुर सर, हजुर सर, हजुर सर,
अनि 2 वर्ष यता कुनै पनि कार्यक्रम स्वीकृत भएको छैन कि सडक बोर्डको।
हजुर सर, हजुर। ए त्यही कारणले गर्दाखेरि
त्यो कारणले हो सर। अब यो अहिले चाहिँ हामी टुङ्ग्याउने प्रयासमा छौँ होइन।
सर यो चाहिँ कहिलेसम्म टुङ्गिन्छ होला? अब सिद्धार्थ राजमार्ग तपाईँको अब कुबिन्डेबाट तपाईँको पोखरातिर जाने बाटो एकदम राम्रो छ। तपाईँको कुबिन्डेदेखि तपाईँको अब यो बाटखोला अब स्याङ्जादेखि लिएर तपाईँको भिरकोट नगरपालिका, अब हाम्रो वालिङ नगरपालिकादेखि लिएर अब गल्याङ तपाईँको पाल्पा रामदीदेखि लिएर तपाईँको बुटोलसम्म एकदम बिजोग छ सर बाटो। तपाईँको चाहिँ खाल्टाखोल्टी पनि छ। हामीले चाहिँ अब यस विषयमा हामीले चाहिँ अब यस क्षेत्रका अब स्थानीय सरकारलाई पनि हामीले थोरै चाहिँ यसप्रति पनि हामीले ध्यान आकर्षण गराएका थियौँ। र अब यो विषयमा अब यो विषयमा के छ, अब हाम्रो चाहिँ अब कुनै नगरपालिकाले सडक डिभिजनसँग कुरा गर्नुभएको छ अहिलेसम्म यो सडकको बारेमा विषयमा?
हजुर सर, हजुर। होइन, गर्नुभएको छ। हाम्रो 5वटै पालिका हुनुहुन्छ यो जुन हाइवेमा, सिद्धार्थ हाइवेमा
हजुर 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 हजुर।
5वटै स्थानीय निकायले पनि गर्नुभएको छ। तर समस्या चाहिँ मूलत यही हाम्रै डिभिजनकै समस्या हो कि
ए तपाईँहरूको समस्या भयो
सडक विभाग र हाम्रो जुन कन्ट्र्याक्टर छ नि निर्माण व्यवसायी, उहाँहरू बिचको त्यो कन्ट्र्याक्चुअल समस्या हो, करारीय समस्या हो।
सडक? हजुर हजुर हजुर। कन्ट्र्याक्टर हो जो ठेकदार? हजुर हजुर सर, हजुर हजुर।
अनि यो चाहिँ अब लगभग लगभग यो भदौ महिनामा हामी टुङ्ग्याउन प्रयासमा छौँ। हामीले उसको फेरि मेजरमेन्ट पुनः नापजाँच गरेछौँ कि उसले असन्तुष्टि जनायो होइन।
ए हजुर सर, हजुर हजुर हजुर।
अनि त्यो असन्तुष्टिलाई फेरि अब हामीले फेरि पुनः नापजाँच गरेर उसको हो वा होइन भनेर फेरि निकेल गर्नुपर्ने हुन्छ होइन।
सर यो भन्न मिल्छ कति करोडको ठेक्का हो सर यो चाहिँ, कतिको ठेक्का हो यो चाहिँ हाम्रो?
त्यति बेला 14 करोडको ठेक्का थियो रिसिलिङ हामीले, हजुर, झन्डै 90% भएको।
ए 14 करोडको ठेक्का थियो। हजुर हजुर। ए
हाम्रो काम त लगभग लगभग उसले त्यति बेला गरेको, अनि तर काम चाहिँ पुरा भइसक्यो, तर उसको फाइनल भइ नसकेको अवस्था थियो कि। त्यो नभएकोले फेरि हामीले अर्को ठेक्का लाउँदा दोहोरो पर्ने हुन्छ कि, दोहोरो पर्दा फेरि हामीलाई नि एउटा अर्को मुद्दा मामिलादेखि लिएर अब एउटा प्रक्रिया नमिलेको कुरा हुन्छ, प्रक्रियागत त्रुटि हुन जान्छ।
ए दोहोरो पर्ने भयो। हजुर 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 हजुर
त्यो हिसाबमा हामीले कुनै पनि ठेका व्यवस्थापन गर्न नसकिने अवस्था र अनि थप बजेट पनि माग्न नसकिने अवस्था कि आइएको।
हजुर सर, हजुर हजुर हजुर। भनेपछि तपाईँको यो अब यो असार साउन यो भदौ भयो होइन, अब भदौ लागिसकेको छ, भदौको अन्तिमतिर यो काम चाहिँ
भदौसम्म टुङ्गियो भने सर अनि हामीले डिपार्टमेन्टलबाट भए पनि यो खाल्डाखुल्टी टाल्छौँ।
हजुर।
अर्को कुरो अब यो सिद्धार्थ राजमार्ग स्तरोन्नति भनेर अहिले 30 करोड आएको छ बजेट होइन।
हजुर सर, हजुर हजुर हजुर।
30 करोड भनेर 3 जिल्लालाई अख्तियारी आएको छ, कास्की, रूपन्देही र पाल्पा जिल्लालाई होइन।
हजुर सर, हजुर।
सम्भवतः यो नयाँ प्रोजेक्टको लागि हो, यो स्तरोन्नति भनेको यो हाम्रो डेडिकेटेड डबल लेनको लागि हो।
हजुर सर, हजुर हजुर हजुर।
अनि त्यसो भयो भने फेरि डिभिजनको चाहिँ खासै भूमिका रहँदैन कि, छुट्टै प्रोजेक्ट बस्नुपर्ने हुन्छ।
ए हजुर सर, जस्तै मैले तपाईँलाई एउटा कुरा जोड्न चाहेँ, जस्तै अब यो सडकहरू चाहिँ भत्किरहेको छ, खाल्डाखुल्डीहरू छ, त्यो टाल्नको लागि तपाईँको नगरले बजेट छुट्याएर गर्न सक्छ कि सक्दैन? यदि नगरले त्यो काम गर्यो भने भोलि चाहिँ सडक डिभिजनले चाहिँ त्यो बजेट पास गर्न सक्छ या सक्दैन? के छ त्यो, त्यसमा चाहिँ प्रावधान के छ सर?
त्यसमा चाहिँ हाम्रो स्वीकृत कार्यक्रम बिना त हामीले कुनै पनि काम गर्न सक्दैनौँ सर। हामीले कार्यक्रमको आधारमा नै बजेट विनियोजन हुने हो होइन।
जस्तै मानौ, जस्तै मैले तपाईँको कुराकानी जस्तै अब
अब नगरले गरेर नगरबाट नै विनियोजन भुक्तानी हुन्छ भनेमा त्यसमा अब सहमतिको सन्दर्भमा जब काममा आउटपुट दिने हिसाबमा कोअर्डिनेट गर्न चाहिँ सकिन्छ होला सर।
ए भनेपछि जस्तै मानौँ अब हाम्रो चाहिँ अब यो सिद्धार्थ राजमार्ग अन्तर्गत पर्ने सडक जस्तै अब भिरकोट नगरपालिकाले अब यो सडक टाल्नको लागि, सडक मर्मत गर्नको लागि चाहिँ केही बजेट छुट्याएर भिरकोट नगरपालिकाले सडक मर्मत गर्यो भने अब त्यो बजेट चाहिँ अब सडक डिभिजन कार्यालयले पास गर्छ या गर्दैन? मैले यो प्रश्न गरिरहेको छु।
जस्तै त्यसको भुक्तानी चाहिँ भिरकोटले दिने गरेर भन्नुभयो कि
हजुर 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 हजुर
त्यस्तो हुनसक्छ। जस्तै वालिङ नगरपालिकाले पहिला थोरै केही सेक्सनमा काम गरेको थियो, त्यहाँ 4 लेन बनाएको थियो होइन।
हजुर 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 हजुर।
त्यो हुनसक्छ सर, त्यो गर्न सकिन्छ,
ए त्यो गर्न सकिन्छ।
गर्न सकिन्छ। अब त्यो हाम्रो जुन राष्ट्रिय राजमार्गको जुन स्ट्यान्डर्ड छ त्यसलाई मेन्टेन गरेर दोहोरो नपर्ने गरेर, दोहोरोपना हुनु भएन होइन,
हजुर हजुर सर, हजुर हजुर
दोहोरोपना हुनु भएन। अनि फेरि कस्तो भन्दा यो ठेकेदारको जुन दायित्व छ नि त्यो दायित्व चाहिँ समाप्त हुनुपर्छ, किनकि उसको लायबिलिटी इन्ड भएको अवस्थामा अहिले उसको अहिले विवादमा छ नि त।
हजुर सर, हजुर। Okay, thank you so much sir.
हजुर,
तपाईँको कल चाहिँ अहिले रेकर्डिङ भइरहेको छ, यो चाहिँ हामीले न्युजमा हाल्छौँ है, प्रसारण गर्छौँ हेर्ने कुरा .कमबाट।
ए हुन्छ सर, हस्, धन्यवाद।
Okay sir, thank you sir. Okay okay.